एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, सारा नेपालीलाई पीडा दिने गरी 72 वैशाख 12 गते भएको भूकम्पको कारण हामीले पाएको पीडा र क्षतिको विवरण अनुमान गरी साध्यै छैन। भूकम्प भए लगत्तै नेपाल ध्वस्त भएको भ्रामक हल्ला फिजाएर त्यसको फाइदा लिने हरकत पनि गरे छिमेकीहरूले। हाम्रो एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थल भारतको कब्जामा पर्यो। अन्य देशबाट राहत सामग्री लिएर आएका विमानहरू अवतरण गर्न समेत पाएनन्। जति बेला हाम्रा सुरक्षा निकाय मूक दर्शक बन्नु पर्यो। भारतीय सेनाको नेपालमा उपस्थिति उद्धार र राहतका लागि मात्र हुन सकेन। ऊ त्यही दुःखको समयमा पनि फाइदा लिन पछि परेन। उसले जासुसीको काम पनि गर्यो, उद्धारमा पनि न्याय गर्न सकेन। अन्य मुलुकहरू अमेरिका, चीन, क्यानाडा, पाकिस्तान लगायतका देशहरूबाट पनि नेपाललाई सहयोग गर्ने बहानामा आफ्नै स्वार्थ पूरा गर्ने गतिविधि मात्रै भए, जसलाई राज्यले तत्काल नियन्त्रण गर्न सकेन। फलस्वरूप भारतका विरुद्ध गो ब्याक इन्डिया भन्दै अभियान नै चलाए नेपालीहरूले। भूकम्पपछि विदेशीहरूको उपस्थिति र नेपालको पुनर्निर्माणमा दाताहरूले देखाएको चासो आजको बिग न्युजमा। वैशाख 12 को भूकम्पले भौतिक संरचना मात्रै भत्काएन, जनजनको मन पनि टुटाइदियो। हामी नेपाली सङ्कटमा थियौँ। राज्यले पनि सीमित स्रोत साधनबाट एकैपटक सबैलाई राहत दिन सकेन। नेपालमा भूकम्प भइरहँदा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला इन्डोनेसियामा थिए। कोइराला तत्कालै स्वदेश फर्किए, तर त्यति बेला भारतीय सेनाले आफ्ना हेलिकप्टर र विमानसहित हाम्रो एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थल कब्जा गरिसकेको थियो। उसले भारतीय सञ्चार माध्यमहरूलाई पनि साथमै लिएर आएको थियो, जसले नेपाल सकिएको भन्दै भ्रमको सञ्चार गरिरहेको थियो, जसलाई जनताले इन्डियन मिडिया गो होम भन्दै प्रतिकार गरे। फलस्वरूप पवित्र कार्यका लागि आएका भारतीयहरू आलोचित बन्दै फर्कनु पर्यो।
2072 वैशाख 12 गते नेपालमा निम्तिएको भूकम्प रूपी प्राकृतिक विपत्तिले ठूलो जनधनको क्षति भयो। हामीले कल्पनासम्म नगरेका दृश्यहरू देखिए। विकासको गोरेटोमा पाइला चाल्न खोजिरहेको नेपालमाथि प्रकृतिको निर्मम प्रहार थियो वैशाख 12 गतेको भूकम्प। नेपालमा भूकम्प आएको दिन नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइराला इन्डोनेसियाको एक कार्यक्रममा थिए। नेपालमा भूकम्प आएपछि कोइराला आफ्नो भ्रमण छोट्याएर वैशाख 13 गते नेपाल फर्किए।
तर नेपालका प्रधानमन्त्री कोइराला नेपाल नपुग्दै छिमेकी राष्ट्रहरूमा नेपालमा गर्न सक्ने सहयोगबारे चर्चा सुरु भइसकेको थियो। कतिपय देशमा स्वाभाविक चर्चा थियो भने कतिपय देशमा अस्वाभाविक चर्चा। स्वाभाविक चर्चाभित्र अस्वाभाविक इन्ट्रेस्ट पुरा गर्ने दृश्य अदृश्य खेलहरू पनि भए। छिमेकी भारतले नेपालमा भूकम्प गए लगत्तै नयाँ दिल्लीमा आकस्मिक मन्त्री परिषदको बैठक आह्वान गर्यो। बैठकमा स्थल सेना, वायुसेना लगायत सुरक्षा निकाय र इन्टेलिजेन्सका प्रतिनिधि समेत सहभागी भए। सङ्कटमा परेको छिमेकीलाई ऋषि मनले सहयोग गर्ने घोषणा भयो। तत्कालै मुभ भयो भारत। मानव नेपाल प्रवेश गर्न उसलाई कुनै अनुमति आवश्यक पर्दैन थियो। पर्दा पछाडिको खेल भने अरू केही नै थियो। भूकम्पले थिलो थिलो परेको नेपाली मनमा मलहम लगाउन भारतले जति अग्रसरता देखायो त्योभन्दा बढी अग्रसरता सुरक्षा निकायलाई नेपालमाथि हस्तक्षेप गर्न निर्देशित गर्यो। आवरणमा भारतीय सुरक्षाकर्मी हेलिकप्टर लिएर नेपालमा रेस्क्युका लागि आए। अन्तर्य भने नेपालको हवाई आकाशमा नियन्त्रण गर्नु थियो। एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल नियन्त्रण गरिहाल्नु थियो। यति ठूलो गोल्डेन अपर्च्युनिटी सायद कहिले प्राप्त हुँदैन थियो। भारतका लागि उसले भरपूर उपयोग गर्यो।
हरेक देशले आफ्नो सुरक्षा प्रति सचेत भएर आफू सुरक्षित हुन खोज्नु अस्वाभाविक होइन। तर भारतले आफ्नो सुरक्षा आफ्नै देशभित्र सुदृढ बनाउनुपर्छ। अरू देशको सुरक्षामा उसले हात हाल्नु हुँदैन। नेपालको जहाँसम्म प्रश्न छ, नेपालीहरू दुवै छिमेकीका विरुद्ध आफ्नो भूमिमा गतिविधि गर्न नदिने कुरामा प्रतिबद्ध छ। यसमा सर्वदलीय सहमति छ। और भारतको काश्मीरमा समस्या छ पाकिस्तानसँग, उत्तर पूर्वी भारत पनि अशान्तै छ, इन्सर्जेन्ट ग्रुपहरू छ। बम्बेमै पड्कियो आतङ्ककारीहरूको गतिविधि, पार्लियामेन्टकै अगाडि भयो भने आफ्नो सुरक्षामा बढी स्रोत साधन, ध्यान, तपस्या, तयारी आफै गरोस् न, अर्काको सुरक्षाको भारी बोक्नु जरुरत छैन।
भारतले नेपालमा आएर सहयोगका नाममा आफ्ना गोप्य मिसन पुरा गर्ने हरकत निरन्तर गर्यो। नेपालमा उद्धारका नाममा हेलिकप्टरबाट उत्तरी सिमाना सर्भिलेन्स गर्नु, नेपाली सेनाको फोर्टिफिकेसनको जानकारी राख्नु, नेपालको उडान निषेधित उत्तरी क्षेत्रको उल्लङ्घन गर्नु जस्ता कार्य सामान्य बने। नेपाल महाविपदमा परेको बेला समेत नेपालका एयरपोर्ट कब्जा गर्ने सम्मको काम भए, जसबाट सहयोग बोकेर आएका अन्य मुलुकका जहाजहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न ढिलाइ भए। पोखरा विमानस्थल पनि भारतकै नियन्त्रणमा पुग्यो। त्यसो त भारतको धेरै पहिलेदेखि नै नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमाथि गहिरो रुचि थियो। खास गरी 1990मा नेपालबाट भारतीय विमान अपहरणमा परेपछि सुरक्षाको कारण दिँदै उसले विमानस्थलमा आफ्ना सेना राख्न पाउनुपर्ने अडान राख्दै आएको थियो। पछिल्लो पटक नेपालमा अनपेक्षित रूपमा आएको प्रलयले उसलाई राहत र उद्धारको नाममा नेपालका हवाई अड्डाहरूमा घुसपैठ गर्ने राम्रो अवसर मिल्न पुग्यो। राजनीतिक अनुमति र प्रोटोकल बिना नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पसिसकेका भारतीय सेनाका विमानहरूले नै विमानस्थल अस्तव्यस्त बनाइदिए। आपतकालीन उद्धारको नाममा दर्जनौंको सङ्ख्यामा आएका भारतीय वायुसेनाका हेलिकप्टरहरू भने आफ्ना देशका पत्रकारहरूको ओसार पोसारमा मात्र व्यस्त भए। भूकम्प पीडितको उद्धार कम, आफ्नै सेना र पत्रकार बोक्ने काम बढी भयो। भूकम्पको केन्द्रबिन्दु गोर्खा जिल्लाका पीडितहरूको उद्धारका लागि जिल्ला पुगेको भारतीय हेलिकप्टर मनलाग्दी सञ्चालन गरेको भन्दै जिल्लाका राजनीतिक दलहरूले वैशाख 22 गते विज्ञप्ति नै जारी गरेर विरोध समेत जनाए। नेपालमा आएको विपदको घडीलाई भारतीय विमानहरूले छिमेकी राष्ट्र चीनको सिमानामा घुसपैठ गरी जासुसी गर्ने सुनौलो मौकाका रूपमा पनि राम्ररी प्रयोग गरे। नेपालमा राहत सामग्री लिएर उद्धारका लागि आएका भनिएका भारतीय विमानहरू नेपाल चीन बोर्डरमा सयर मार्न थालेपछि उत्तरी छिमेकी चीनले उद्धारको लागि आएको भारतीय विमानहरू उद्धारमै सीमित होउन् भन्दै नेपाल सरकारलाई सचेत गर्नै पर्ने अवस्था आयो। तर उद्धार कार्यका लागि नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा आड लिने विभिन्न बहाना बनाउँदै त्यसलाई निरन्तरता दिने र पछि कालान्तरमा सुरक्षाको कारण देखाउँदै वैधानिकता प्राप्त गर्ने योजना भारतको गोप्य थियो। त्यही भएर नेपाल सरकारले उद्धारमा आएका सबै मित्र राष्ट्रका उद्धारकर्मीहरूलाई धन्यवाद भन्दै स्वदेश फर्कन अनुरोध गर्नु पर्यो भने नेपाली सेनाले विदेशी हेलिकप्टरमा अनिवार्य आफ्नो सदस्य रहनै पर्ने निर्देशन जारी गर्यो। तैपनि भारतीय सेनाको दादागिरी चलिरह्यो लामो समयसम्म। भारतमा अङ्ग्रेज शासनकालदेखि नै हैकमवादी मनोविज्ञान हुर्किएका भारतीय सेनाले विगतमा पनि पटक पटक नेपालमा डेरा जमाउने दुष्प्रयास नगरेको होइन। नेपालमा कोशी नदीमा ठूलो बाढी आउँदा पनि त्यसबेला उद्धारको लागि भित्रिएको भारतीय सेना पछि जान मानेको थिएन। आखिर एउटा सार्वभौम मुलुकले फर्कन आग्रह गर्दा पनि भारत किन फर्कन मानेन, डरलाग्दो तथ्य यही हो। नेपालको विमानस्थलमा सुरक्षा खतरा देखाउँदै भारतले आफ्ना सुरक्षाकर्मी राख्न दिनुपर्ने प्रस्ताव नेपाल सरकारसँग पटक पटक गरेको थियो। साथै विमानस्थल व्यवस्थापनको ठेक्का भारतलाई दिने विषयमा पनि बेला बेलामा नेपालमा चर्चा भइरहने गरेकै थियो। उद्धारका लागि विमानस्थल आएर बसेका भारतीय सेना र विमानहरू विमानस्थल छोड्न नमानेको खबरले सर्वत्र विरोध भएपछि अन्ततः उनीहरू फर्किन बाध्य भएका थिए। सचेत जनताको पहलमा भारतीय सेना नेपाल छोड भन्नुपर्ने सम्मको अवस्था आएपछि भारतले भूकम्पपछिको उद्धार र राहतमा जुन सहयोगको तत्परता देखाएको थियो त्यसको तुलनामा नाम कम र बदनामी बढी कमायो। छिमेकीलाई सङ्कटको मौका छोप्दै चौका हान्न खप्पिस भारतले भूकम्पमा आफ्नो नियत घामझैँ छर्लङ्ग देखायो। त्यसपछि भारतीय सञ्चार माध्यमले पनि नेपालबारे अफवाह फैलाए। उनीहरूले पुरै नेपाल ध्वंस भएको अनौठो प्रचारबाजी समेत गरे। त्यसपछि सुरु भयो नेपाल लगायत विश्वभर भारत विरोधी नारा। भारतीय जनताको तर्फबाट भएको सहयोगको भने उच्च प्रशंसा भयो। सहयोगको गुलियो नारा बोकेर विष वमन गर्ने भारतीय नियतले स्वयं भारतकै बदनाम भयो। Turkey, Hungary, Spain, Canada, France, Belgium, Germany, Netherlands, Philippines, Poland, Korea, Australia, Israel, Oman र जापान, पाकिस्तान, चीन लगायतको टोली फर्किसकेको थियो। नेपाल सरकारले विपदमा देखाएको सहयोगको आभार व्यक्त गर्दै बाँकी उद्धारको कार्य नेपाली सेना सहितको टोलीले गर्ने बताएको थियो। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबिसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
भूकम्प पीडितहरूको उद्धार र राहत दिन आएका छिमेकीहरूले त्यति बेला जे गरे गर्न नहुने धेरै र गर्नुपर्ने थोरै मात्रै गरे। भारतले छिमेकी चीनको आकाशमाथि आफ्ना हेलिकप्टर उडाउनेदेखि नेपालको आन्तरिक मामिलाका विषयमा जासुसी गर्ने सम्मका घिनलाग्दा हरकतहरू गर्यो। उसले भारतीय सेनामा कार्यरत रहेका नेपालीहरूको तथ्याङ्क बोकेर नेपाल आएको थियो। सोही तथ्याङ्कका आधारमा घर पहिचान गरी उनीहरूलाई मात्रै उद्धार गर्दै राहत दिने काम गर्यो। उसको मिसन नै भारतीय आर्मीमा रहेकाहरूको परिवारको उद्धार गर्ने नाममा जासुसी गर्नु रहेछ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी वैशाख 12 को भूकम्प पछिका घटनाक्रमहरूमा केन्द्रित छौँ। भारतसँगै अमेरिका लगायत पश्चिमा राष्ट्रहरू पनि उद्धारका नाममा नेपाल आएका थिए। पीडामा छटपटिएको नेपालले सबै सहयोगलाई आँखा चिम्लिएर स्वीकार गर्यो। त्यही स्वीकारोक्तिभित्र अनेकौं अदृश्य खेलहरू खेलियो। नेपाल विदेशीका लागि यस्तो प्रयोगशाला बन्यो जुन युद्धग्रस्त क्षेत्र सिरियामा समेत अमेरिका र रुसले गर्न सकेका थिएनन् होला। उनीहरूले उद्धारका नाममा जासुसीको जालो हाने, जुन कार्यमा इजरायल समेत मिसियो। इजरायली सेनाले चिकित्सा सेवा प्रदान गरेर नेपालमाथि ठुलो गुण लगायो, तर त्यो भन्दा पनि बढी इजरायली सिक्रेट सर्भिसले नेपालको सूचना सङ्कलन गर्ने काम गर्यो। अन्य कुन कुन मुलुकले सेवा दिने नाममा के के गरे त?
भारतले सुरुमा नेपालको भूकम्प पीडितका लागि नै भनेर जुन जोस जागर र उपस्थिति देखायो, नेपाल सरकार र जनताबाट त्यसको उच्च प्रशंसा पनि भएको थियो। भारतीय सेनाको सहयोगले भूकम्पमा पुरिएका धेरैको उद्धार भयो। वाही वाही मिल्यो रेस्क्यु टिमलाई। तर सहयोगको पारो जति थियो त्यो भित्रको हिडन इन्ट्रेस्ट छताछुल्ल हुँदा नेपाली जनताले समयमै चिन्ने मौका समेत पाए। छिमेकको सहयोगको सँगसँगै सहयोगभित्रको नियतलाई जनस्तरबाट खुला समर्थन र आलोचना पनि त्यत्तिकै भयो।
पहिले पनि एकचोटि इन्डियन मिलिट्री मिसन र उत्तरी सीमा क्षेत्रमा उनीहरूले आफ्नो मान्छे तैनात गरेका थियो। अन्तर्राष्ट्रिय विरोध पनि आयो, देशभित्र पनि विरोध आयो र फर्काए। मातृका प्रसाद कोइरालाको पालामा 51मा आएको, 69मा फर्काए भन्दा फेरि ऊ आउन चाहन्छ कुनै पनि बहानामा, त्यो गलत छ, त्यो नेपाली जनताले चाहँदैन।
भारतसँगै अमेरिका लगायत पश्चिमा राष्ट्रहरू पनि उद्धारका नाममा नेपाल पसे। पीडामा छटपटीको नेपालले सबै सहयोगलाई आँखा चिम्लिएर स्वीकार गर्यो। त्यही स्वीकारोक्तिभित्र अनेकौं दृश्य अदृश्य खेलहरू खेलिए। नेपाल विदेशीका लागि यस्तो प्रयोगशाला बन्यो जुन युद्धग्रस्त क्षेत्र सिरियामा समेत अमेरिका र रुसले गर्न सकेका छैनन् होला। सही अर्थमा उद्धारका साथसाथ जासुसीको जालो बढ्यो। विश्वको उदाउँदो महाशक्ति चीनबारे जानकारी लिने सुनौलो अवसर पश्चिमा र भारतीयहरूका लागि अर्को केही हुन सक्दैनथ्यो। यसमा इजरायल समेत मिसियो। इजरायली सेनाले चिकित्सा सेवा प्रदान गरेर नेपालमाथि ठूलो गुण लगायो, तर त्योभन्दा बढी इजरायली सेक्रेट सर्भिसले नेपालको सूचना सङ्कलन गर्ने काम बढी गर्यो। चीनको सूचना सङ्कलन गर्ने काममा अमेरिका, इजरायल र भारतको ट्रोइका नै बन्यो। अमेरिकाले युएस मरिनलाई नेपालमा उतारेको थियो। ओस्प्रे हेलिकप्टर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उतारियो। त्यसको बेस क्याम्प बन्यो गौतम बुद्ध विमानस्थल, जबकि ओस्प्रे नेपालका लागि आवश्यक थिएन। अमेरिकी सहयोग चिनिया सीमा क्षेत्रसम्म पुग्यो। सहयोगभित्रको अदृश्य खेल खेल्न जाँदा दोलखामा सीमा क्षेत्र नजिकै हेलिकप्टर नै दुर्घटनाग्रस्त भयो। एकजना नेपाली सेनासहित 8जना अमेरिकी सेनाको मृत्यु भयो। दुर्घटना रहस्यमय भयो। यद्यपि कुनै पनि देशले भूकम्पबाट थलिएको नेपाललाई सहयोग धेरै नै गरे, यसको प्रशंसा गर्नै पर्छ। तर उनीहरूले नेपाललाई जसरी अर्को छिमेकी देश र मित्र राष्ट्र विरोधी गतिविधि बढाउने प्रयोगशाला बनाउन खोजे, त्यो आकारमा सानो सार्वभौम मुलुकका लागि सह्य थिएन।
सुरुमा त पुरा चाहिँ आएर बसेका थिए, तर अब चिनले पनि आउन खोज्दा भएन र आफ्नो उत्तरी ठाउँबाट यहाँ चाहिँ लिफ्टहरू गरे, सीमा क्षेत्रबाट सामान ल्याएर फेरि यहाँ ल्याए। तर अमेरिकाको आउने बित्तिकै चाहिँ ठुलो जहाज भारतले छोडेर केही हेलिकप्टरहरू र अरूहरू पोखरा लगेर राखे। भन्दा आफ्ना भन्दा ठुलालाई चाहिँ सुविधा दिने गरेकै छ, अड्न सकेन भारत, किनकि कतिपय सप्लाईमा अहिले पनि यो अमेरिका र रुससँग ऊ निर्भरै छ। तर भर्सक अरूलाई छेक्न खोज्ने, नेपालमा आफ्नो मात्रै हैकम चलाउन खोज्ने त्यो प्रवृत्ति छ, जसको त्यो बेला कटु आलोचना भएको थियो। र नेपालको संवेदनशीलतालाई उनीहरूले बुझ्नुपर्छ कि नेपाल कसैको सुरक्षाको पोल्टाभित्र जान सक्दैन।
भारतले त्यही घोच्यो जहाँ दुखेको थियो। भारतीय वायुसेनाका विमानको मनोमानी एयरपोर्टमा देखियो। अझै दुखलाग्दो कुरा, चीनका विमानहरू अवतरण गर्न नपाएर आकाशमै उडिरहे। उद्धार र राहत सामग्री बोकेको पाकिस्तानी एयरफोर्सको विमानले भारतीय आकाश प्रयोग गर्न पापड नै पेल्नु पर्यो। बेलायती हेलिकप्टरलाई नेपाल प्रवेश गर्न नेपाल स्वयंले दिएन। तैपनि छिमेक र मित्र राष्ट्रहरूबाट उच्च प्रकारको सहयोग भने मिल्यो। चीनले उद्धारमा देखाएको उच्च प्रविधि र लगाव प्रशंसनीय रह्यो। चीनले पनि विदेशी सहयोगको सर्भिलेन्स गर्यो होला, ऊ पनि कम पक्कै भएन, तर पनि उसको सहयोगले अन्य सबै कुरालाई डोमिनेट गर्यो। चीनले जे जति कार्य गर्यो त्यसको प्रशंसा थलिएका बस्तीका नागरिकले मात्र होइन, कतिपय अन्तर्राष्ट्रिय मिडियाहरूले समेत गरे। मित्र राष्ट्र पाकिस्तानले भारतीय हवाई स्पेस पाउन ठुलै मेहनत गर्नु पर्यो, तर पनि पाकिस्तानी एयरफोर्सको जहाजले राहत सामग्री काठमाडौँमा झार्यो। पाकिस्तानी सेनाले नेपाली सेनासँगको समन्वयमा भक्तपुरमा क्याम्प खडा गरेर उद्धार र राहत प्रदान गर्यो। पाकिस्तानले जे गर्यो नेपाली सेना मार्फत गर्यो। सरकारलाई चेक हस्तान्तरण गरेर आर्थिक सहयोग समेत उपलब्ध गरायो। भक्तपुरमा अस्पतालमा खडा गरिएको बेस क्याम्पमा जन्मेको बच्चा विश्वका सञ्चार माध्यममा चर्चित बन्यो।
त्यसो त भारतीय पक्षले नेपालमा समेत पाकिस्तानको खेदो खन्यो। नेपालमा पाकिस्तानले गाईको मासु मिसिएको खाद्य सामग्री पठाएको प्रोपोकान्डा फैलाइदियो, तर नेपाल सरकारले त्यसलाई अस्वीकार गर्दै पाकिस्तानी सहयोगको प्रशंसा गर्यो। जबकि त्यति नै बेला भारतीय पक्षले 24 घण्टा नटिक्ने परौठा, समोसा जस्ता खाद्य सामग्री पठाएको र त्यसमा ढुसी मिसिएको भन्दै आलोचना भइरहेको थियो।
नेपाललाई आफ्नो सुरक्षा छाता अन्तर्गत राख्न चाहन्छ, जो नेपालीलाई स्वीकार्य छैन। निरन्तर रूपले नेपालले त्यो प्रवृत्तिका विरुद्ध सङ्घर्ष गरिआएको हुनाले नि भारतीय मिलिट्री मिसनलाई फर्काउन सकेका हो। र नेपाल त अझ सही अर्थमा आफूलाई शान्ति क्षेत्र बनाउन चाहन्छ, अर्काको प्रभाव र प्रभुत्वको क्षेत्र भएर बस्न चाहँदैन।
बङ्गलादेश, श्रीलङ्का, भुटान, बेलायत, अस्ट्रेलिया, क्यानाडा, कोरिया लगायत कैयौँ देशले आफ्नो हैसियत अनुसारको सहयोग गरे। त्यो सहयोग नेपाल र नेपाली जनता सधैँ सम्झिरहनेछन्। भारतीय जनताबाट गरिएको सहयोग दुई छिमेकी देशको जनस्तरको सम्बन्धको अनुपम उदाहरण बन्यो। पीडाले जलेका मनमा आँसु र वेदनाले भरिएका आँखाले आकाशमा उडेका विदेशी हेलिकप्टर जहाजहरू देखेर उद्धार र राहतको अपेक्षा गर्थे, तर उद्धार कम भयो, हल्लाबाजी र प्रोपोकान्डा बढी भयो। एबिसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
दर्शकहरू, सेवा गर्नु नै सबैभन्दा ठूलो धर्म हो। सेवा गर्न आउनेलाई सरकारले सहयोग गर्नै पर्छ र गर्यो पनि। तर त्यसको ठिक विपरीत सेवा दिने नाममा नेपालका गोप्य सूचनाहरू चुहाट गर्ने सम्मको कार्य भयो। लगभग नेपाल विदेशीहरूको क्रीडास्थल बन्यो। जब जनताले सबै जानकारी पाए त्यस लगत्तै आलोचना भोग्दै स्वदेश फर्कनु पर्यो। अन्यथा उनीहरूले राम्रै काम गरेका थिए भने यतिसम्म आलोचित हुनुपर्ने थिएन। त्यस यता सरकारले पीडितलाई राहत दिन र पुनर्निर्माण गर्न भन्दै दाता सम्मेलन गर्यो, जसबाट 4 खर्ब 40 अर्ब रुपैयाँको प्रतिबद्धता आयो, तर जनताले आजसम्म पनि राहत पाउन सकेनन्। सरकारले दाताले दिएको सहयोग रकम कसरी सदुपयोग गर्दैछ देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी वैशाख 12 को भूकम्प पछिका घटनाक्रमहरूमा केन्द्रित रहेका छौँ। गत असार 10 गते दाता सम्मेलनमा भारतले नेपाललाई तत्काल 1 खर्ब रुपैयाँ दिने घोषणा गर्यो भने चीनले 48 अर्ब अनुदानको घोषणा गर्यो। यससँगै दाता सम्मेलनका बढी अनुदान दिने पहिलो मुलुक बन्यो चीन। नेपालको मुख्य विकास साझेदार मध्येको एक एसियाली विकास बैंकले 60 अर्ब रुपैयाँ दिने घोषणा गर्यो। विश्वभरका पाहुनाहरूको उपस्थितिमा भएको प्रतिबद्धताबाट आएको सहयोग रकमलाई सरकारले कसरी पीडित कहाँ पुर्याइरहेको होला भन्ने जिज्ञासा उठ्नु स्वाभाविक हो।
भूकम्पपछि पुनर्निर्माणका लागि सहयोग पुर्याउने उद्देश्यले सरकारले दाता सम्मेलन आयोजना गर्यो, जसमा विदेशी राष्ट्रहरूबाट 4 खर्ब 40 अर्बभन्दा बढी रकम जुट्यो। दाता सूचीमा भारत, चीन र एसियाली विकास बैङ्क लगायतले सबैभन्दा बढी रकम दिने प्रतिबद्धता जनाएका थिए। असार 10 गते भएको सम्मेलनमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले दाताको सहयोगमा कुनै अनियमितता नहुने र सहयोग वास्तविक पीडितसम्म पुर्याउने प्रतिबद्धता जनाएका थिए। सम्मेलनमा सरकारले दाताहरूमाझ पुनर्निर्माणमा 6 खर्ब 70 अर्ब रुपैयाँ आवश्यक रहेको विपदपछिको आवश्यकता निर्धारण पेश गरेको थियो। दाता सम्मेलनमा भारतले नेपाललाई तत्काल 1 खर्ब रुपैयाँ दिने घोषणा गरेको थियो। सम्मेलनलाई सम्बोधन गर्दै भारतीय विदेश मन्त्री सुषमा स्वराजले 10,000 करोड अर्थात् 1 खर्ब रुपैयाँ दिने घोषणा गरेकी थिइन्। उनका अनुसार यो रकममध्ये 25 अर्ब रुपैयाँ अनुदान हो भने बाँकी 75 अर्ब सहुलियत ऋण हुनेछ। भारतले आगामी 5 वर्षमा 1 अर्ब दिने बताएको छ, जसको 40 अर्ब अनुदान हुनेछ भने बाँकी 60 अर्ब रुपैयाँ सहुलियत ऋणका रूपमा नेपालले पाउनेछ।
यसैगरी चिनिया विदेश मन्त्री वाङ यीले 300 बिलियन आरएमबी, 483 मिलियन अमेरिकी डलर अर्थात् 48 अर्ब नेपाली रुपैयाँ अनुदानको घोषणा गरेका थिए। यससँगै दाता सम्मेलनमा बढी अनुदान दिने मुलुक चीन बनेको छ। चीनले 64 अर्ब रुपैयाँको प्रतिबद्धता जनाइसकेको छ, तर आयोजना छनौट हुन बाँकी छ। यसरी हेर्दा समग्रमा चीनले दिने सहयोग 1 खर्ब 12 अर्ब हुन्छ। नेपालको मुख्य विकास साझेदार मध्येको एक एसियाली विकास बैंकले 600 बिलियन अर्थात् 60 अर्ब रुपैयाँ दिने घोषणा गरेको थियो, तर एडिबीले सहयोगमध्ये 35 अर्ब प्रतिबद्धता अनुसार पुनर्निर्माणमा खर्च हुनेछ, 20 अर्ब स्कुल निर्माणमा हुनेछ भने 5 अर्ब मात्र बजेटरी सहयोग हुनेछ। विश्व बैंकले 50 अर्ब सहयोग घोषणा गरेको छ। अर्का प्रमुख विकास साझेदार मुलुक जापानले 260 बिलियन डलर अर्थात् 26 अर्ब सहयोग दिनेछ। युरोपेली युनियनले 10 मिलियन युरो अर्थात् 11 अर्ब रुपैयाँ अनुदान दिने घोषणा गरेको छ। उसले प्राविधिक सहयोगको वचन पनि दिएको छ। नर्वेले 30 बिलियन अर्थात् 3 अर्ब रुपैयाँ सहायता घोषणा गरेको थियो। त्यस्तै अमेरिकाले 130 मिलियन डलर अर्थात् 13 अर्ब रुपैयाँ आर्थिक सहयोगको घोषणा गरेको थियो। नेपाललाई सहयोग गर्ने अन्य देशमा Germany, Switzerland, Korea, Finland, Turkey, Sri Lanka, Bangladesh र पाकिस्तान छन्। सम्मेलनमा बेलायतले भूकम्प प्रभावित नेपाललाई 70 मिलियन पाउन्ड अर्थात् झन्डै 11 अर्ब 20 करोड सहयोगको घोषणा गरेको थियो, जसमा भूकम्प लगत्तै राहत र पुनर्निर्माणमा खर्च भएको 33 मिलियन पाउन्ड पनि जोडिएको छ। सम्मेलनमा 33 देश र बाँकी दातृ संस्थाका प्रतिनिधि सहभागी भएका थिए। एबिसी रिपोर्टर श्याम सुन्दर पुडासैनी, काठमाडौँ।
दाता सम्मेलनमा सहभागी 33 राष्ट्र र बाँकी दातृ संस्थाका प्रतिनिधिबाट आएको प्रतिबद्धता अनुसारको रकम सरकारले अझै पनि पीडितसम्म पुर्याउन सकेको छैन। सरकारको अकर्मण्यताका कारण दाताहरू समेत निराश हुने अवस्था सृजना भयो। भूकम्पको पीडा त हामीले भोगेका थियौँ, त्यसैको आडमा हाम्रा छिमेकीहरूले हामीमाथि गरेको व्यवहारले भूकम्पले भन्दा धेरै पीडा दियो। हामी नेपालीहरू यतिसम्म सोझा र इमान्दार छौँ कि राज्यले केही नदिँदा पनि राज्यसँग गुनासो गर्दैनौँ, तर छिमेकीले हेपेको भने पटक्कै खप्दैनौँ। विगतमा भएको कमी कमजोरीबाट पाठ सिक्दै आगामी दिनमा सरकारले पूर्व तयारी गरे सम्भावित विपत्तिको हामी आफै सामना गर्न सक्छौँ, अन्यथा पुरानै अवस्था दोहोरिन सक्छ। 72 सालमा भएको भूकम्पले सिकाएको पाठ यति हो। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको नयाँ अपरेसन गर्नेछौँ। हट न्युज र बिग न्युजका लागि तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.